नमस्कार तपाईहरुलाई सबैजनालाई मेरो ब्लगमा स्वागत छ। चिया खाँदै बसिरहेको अहिले चाहिँ। अब चिया खाइसकेर चाहिँ जान्छु घर। घर गएर कामहरू छ। ब्लग चाहिँ ग्याप हुँदै आउँदैछ है आजकल, त्यस्तै भइरहेको छ किनकि म अलिक बिजी छु नि त, त्यही भएर। हिजो चाहिँ मैले लिएर आएको थिएँ क्या यो गुराँसको बिरुवा, अनि आज बिहानै घाम लागिरहेछ, मर्न आँटिसकेको छ। चाहिँ घरमा लगेर रोप्नुपर्ने यत्रो लिएर आएको थिएँ क्या यो। अझै यहाँ भाउजूले थपिदिएको होला यो ठुलो ठुलो चाहिँ होइन, मैले चाहिँ सानो सानो ल्याएको थिएँ। यो चाहिँ 2 वर्ष 1 वर्षहरू हुँदो रहेछ नि त, त्यो चिन्नुको लागि चाहिँ मैले चाहिँ सानो सानो लिएर राखेको थिएँ, तर भाउजूले यत्रो यत्रो जराहरू भएको हाल्दै चाहिँ। अब गाडी चाहिँ यहाँ बसिरहेछ होइन, यत्तिकै आज छुट्टी भएर। र पनि गाडीमा यसो छिर्नु मन लाग्यो क्या। चारा गाडी आज यत्तिकै बस्दिन्छ अब यो गाडी। गाडी यहाँ बस्छ आज यत्तिकै दिनभरिलाई। कुकुर सुत्ने भइरहेको रहेछ क्या। गाडी चाहिँ टक्कै यहाँनिर छ होइन, अनि दाइको बाइक चाहिँ यता छ क्या। फेरि यहाँ क्लचको तार चुट्याएर बसिरहेको थियो यहाँनिर होइन। यस्तो भइरहेको छ। के को भन्दा पनि आज कामै छैन माथि पनि, त्यही भएर। ए भाइ लगेर गएको रहेछ नि त जो जो त नि। हो। होइन हौ, भिडियो हानेको। छोगेल ओइ यहाँ रमाएको। हाम्रो नाटके भाइ हो यो चाहिँ होइन। ओ स्कुल जानु अगाडि उता मामालाको मामसँग बोल्दैछ, लिची पाएको छैन भन्दैछ। दाँत चाहिँ किराले खाइछ कि लिची खान्छ? यहाँ हेर, यहाँ दाँत कस्तो भइसक्यो यहाँ। यो बोकेर चल्दिने हो घरतिर। यस्तो भइसक्यो, अघि घाम लागिरहेको थियो त्यस्तो दामी। यो चाहिँ गुम्बा हो, नयाँ गुम्बाको बाटो हुँदै जाँदैछ अहिले चाहिँ। यो चाहिँ हाम्रो पुरानो बाटो है, पहिलादेखिको। यो चाहिँ यहाँबाट हिँड्थ्यौँ, यहाँबाट पहिरोहरू पनि झरिबस्छ झर्नु चाहिँ, हामी चाहिँ तर पनि यही बाटो हिँड्छौँ। यहाँ मुनि चाहिँ रोड छ टक्कै। यो चाहिँ सानो यसो मान्छे हिँड्नुको लागि बनाएको छ। यस्तो पहिरोहरू झरिबस्छ, हिँड्नु अप्ठ्यारो हुँदैछ यहाँ। बल्ल काट्यो बेर। आज गएर चाहिँ मेरो घरमा चाहिँ काम के हुन्छ मलाई फिक्स हुँदैन होइन, सरसफाइ गर्छु होला सायद। अनि यो गुराँसको बिरुवा अघि मैले लगेको थिएँ, माथिबाट लिएर आएको थिएँ हिजो, त्यो लगेर रोप्नुपर्ने हुन्छ। मौसम पनि अघि चाहिँ ठिक लागेको थिएन मलाई यो रोप्नुको लागि, अहिले चाहिँ ठिक भइरहेको छ। यो चाहिँ हाम्रो बजार, शनिबार बजार लाग्छ यहाँ माथि, त्यहाँदेखि अलिकति मुनि हो। यहाँनिर चाहिँ एउटा सानो खोल्सा छ, यो खोल्सा काटेपछि चाहिँ अलिक पर चियाबारीपट्टिबाट चाहिँ मन्दिर निक्लेर हामी बाटो निक्लिन्छौँ। बाटोमा आउँदा आउँदा देखेँ क्या, अलैँचीले कस्तो दामी फुलिरहेको रहेछ त्यतिखेर चाहिँ। अलैँची हेर्दा हेर्दै म टक्कै मन्दिर पनि आइपुगिसकेँ। यो चाहिँ भयो हाम्रो मन्दिर, यहाँ तल छ। यो चाहिँ शिवको मन्दिर हो। यहाँदेखि उँधो चाहिँ रोड पर्छ।
फाइनली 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 हामी रोड निक्लिसकेको छौँ अहिले चाहिँ। अब यहाँबाट चाहिँ तेर्सो छ अनि ओह्रालो पनि छ, बिचमा जङ्गल भेटिन्छ। जङ्गलबाट अलिक मुनि चोक छ, चोक बस्ती भनौँ न एउटा, त्यहाँदेखि मुनि चाहिँ टक्कै मेरो घर पर्छ। अब चाहिँ यहाँबाट उपरको घरहरू पनि नदेख्ने भइसकेको छ मौसम बिग्रेर। यो चाहिँ कहाँबाट आयो फेरि मसँग हिँड्नुलाई। गफ खतरा पेलिरहेछ त होइन अङ्कलले त। बडाउ के छ नि, कता हिँड्नु भएको?
म एकछिन औषधिको लागि फिकल हिँडेको। के ल्यायो?
गुराँसको बिरुवा लिएको यो।
मसिनो? मलाई पनि छोड्दैन भाइ दुइटा।
ल टन्नै छ हौ,
खै हेऱ्यो हेऱ्यो हैट।
खोजिरहेको छु मुनिपट्टि। ल
यो अरू चाहिँ मसिनो रातो चाहिँ हो त्यो चाहिँ के को?
त्यो पनि त्यही हो गुराँसै।
ए प्लास्टिक।
अनि 1 वर्ष 2 वर्ष हुँदो रहेछ कि, अनि सानो सानो चाहिँ लिएको 1 वर्ष 2 वर्ष।
यसलाई ऊ नर्सरी गर्नु कि डाइरेक्ट रोप्नु?
ए म डाइरेक्ट रोपिदिनुको लागि लिएको भित्तामा उखालिकन। कस्तो रुखो ठाउँमा भएको नि बडा यस्तो भित्तामा त्यो चिम्टे माटोमा हो। हाम्रो चाहिँ अलिक मलजल धेर भएर हो कि। ल ल हुन्छ हुन्छ।
ल त्यसो गरौँ, छोडिदिइहाल्यो नि।
कसको गाडीमा जानुहुने? ए माथि पुगेको थियो त स्कुल। अँ अँ ल। यो बडा चाहिँ पहिलादेखि मिल्छ मसँग होइन, सँगै काम पनि गऱ्यौँ नि त कति। गाउँमा के हुन्छ त्यस्तै मेलापातहरू यस्तो कामहरू गर्दै हिँडेको, त्यही भएर चाहिँ यो मजाले बोल्छ मिल्छ होइन। दुइटा गुराँसको बिरुवा दिएँ भन्दैछ, घर पुग्दै लगभग सकिन्छ जस्तो लाग्दैछ म। यो चाहिँ खुल्ला देखिरहेको होला अहिले चाहिँ होइन, तर यो चाहिँ लास्ट जङ्गल थियो क्या, काटिसकेछ रुखहरू सबै गोलिया निकालेर। अनि त्यही भएर चाहिँ खुल्ला पुरा देखिरहेको छ अहिले चाहिँ। नभए चाहिँ यहाँ पुरा पुरा जङ्गल हो क्या, पहिलातिर तर्साउँथ्यो भनेर हामी यो बाटो बेलुका हिँड्थेनौँ क्या सानो हुँदा चाहिँ। अलिक ठुलो भएर चाहिँ हिँड्नु थालेको थियौँ, बालै हुन्थेन फोन भएपछि त, अनि गीत बजाउँदै हिँड्ने गर्छौँ। हाम्रोतिरको रोडको हालत चाहिँ यस्तै छ है साथीभाइहरू, यस्तोमा भए पनि अब जीवनयापन गर्नु परिरहेको छ। यो रोड छिटै नै हामी कालोपत्रेमा देख्न सक्छौँ भन्ने चाहन्छु, सबैको इच्छा त्यही छ। अर्को पनि आउँदैछ बाइक, बाइक पनि आएर गइसक्यो यहाँबाट। टक्कै यो बडाहरूको चाहिँ ठुलो गोलाइमा पर्छ क्या घर, अघि म जुन बोलेँ नि त्यो बडाहरूको घर चाहिँ यहीँ पर्छ। म चाहिँ यहीँ छोडिदिइरहेको छु दुइटा बोट गुराँसको, यहीँ छोडिदिइराख्नु भनेको छ मलाई चाहिँ, यहीँ छोडिदिइराख्नु पऱ्यो यति दुइटा भनेको छ। अब यो चाहिँ म लगेर रोप्छु। यो चाहिँ पहिला म स्कुल जाँदा यहाँ ऐना हेरेर जान्थेँ क्या, कपाल सपाल मिलाएर कतै म बिग्रेको छुइनँ नि, एनसी नै छु नि भनेर क्या। घरमा त रहेनछु दाइहरू त, बडा पनि फिक्क लाग्नु हुँदो रहेछ। घरमा दाइ हुनुहुन्थ्यो, ऊ पनि रहेनछ अहिले चाहिँ। अब चाहिँ म मेरो गाउँको चोक पुग्न आँटिसकेँ, त्यहाँबाट त नजिकै हो घर। यहाँ हाम्रो बुबुहरूको घर रहेछ, बुबु छैन होला सायद अहिले। म माथि शान्ति बजारबाट। हजुर। अब चाहिँ म पुगि नै गयो भन्दा पनि हुन्छ, मेरो बारीहरू सुरु हुँदैछ यहाँदेखि उँधो होइन। अनि त्यही भएर म अलिक खुसी छु क्या, झारहरू कति पलायो, कति गोडगाड गर्नुपर्ने भनेर। तर म गर्दिनँ होला, सरसफाइ चाहिँ गरिकन आउँछु होला आज होइन, किनकि सबै काम एकै दिनमा कहाँ भ्याइन्छ र होइन। म धेरै दिन धेरै दिन पछि मात्रै झर्छु नि त, अनि 2 हप्ता 2 हप्तातिर मात्रै झर्छु, त्यही भएर चाहिँ सबै काम चाहिँ भ्याइँदैन क्या। अनि त्यही माथि घरमा अब छोरी मान्छे नभएपछि गर्नु पऱ्यो नि त।
मैले रोपेको इस्कुस यत्रो यत्रो भइसकेछ अनि फल्नु पनि सुरु गर्दै रहेछ भर्खर। अब चाहिँ मैले मचान पनि लगाएको थिएँ क्या यो चाहिँ।
के भयो अरे? के गरेको?
के होइन।
कुखुरा खोर बनायो?
बनाएछ नि दादाले।
म लान्छु दिनु।
हँ?
म लान्छु।
के?
त्यो दाउरा किन बोकिरहेको भने भरे दादा ल्याउँथेन?
दादा कहाँ भ्याउँछ र ल्याउँछ र हौ?
कहाँ गयो त्यो पढाउनु?
गयो त। कहाँबाट आएछ आज?
आएको नि छुट्टी भएर आज छुट्टी मिलेर।
आज छुट्टी मिल्यो?
अँ। बत्ती पनि छैन।
भात खाइस् कि?
खाएर आएको दिनु।
खुट्टा दुखेर बस्न सकेको छुइनँ।
दुख्छ नि अनि बुढाबुढी भएपछि।
त्यो घुँडा पोरपरा जस्तै हुन्छु भनेर मरिन डर लागेर कि।
त्यो गयो स्कुल?
गयो।
यो चाहिँ भयो मेरो किचन। किचन यस्तै छ होइन। बोजू हुनुहुन्छ यहाँनिर। टाइ गर्छ अहिले बोजूले फेरि यसरी देखाइदिइराख्नुपर्छ कि।
इन्डियन लैदिउँ।
छैन मसँग पैसा। यत्रो भइसकेको छ है, यत्रो त थियो अस्ति। ल्याउ त कम्ती पलाएन है झारहरू त। झार ल्याउ त कम्ती पलाएन त अनि। आम्मामा। बर्खा लाग्नु बित्तिकै ढुट्टो भइहालेछ त। यो फुल त कहिले फुल्छ कोमा, यो इन्द्रकोमा? कोपिला बसेछ त यी। कस्तो मिठो गनाउँछ त यो फुल त। यस्तो मिठो गनाउँछ कसम भनेको। यो फुलेको बेलामा आउँछु म। यहाँ कमलको फुलहरू छ, गुलाबको फुलहरू। अनि यो हाम्रो भयो के गोदावरी। यहाँ स्ट्रबेरी पनि फुल्दो रहेछ, मैले रोपेको। यो चाहिँ पाकेको पनि थियो चाहिँ खाएछ कमिलाहरूले पुरा खान्छ क्या। यो चाहिँ कुखुराहरूले भित्तामा चढी चढी खाइरहेको हुन्छ। पहिला धेरै थियो, एकचोटि मैले चाहिँ यसलाई उयो गरिदिएको थिएँ क्या, सबै मारिदिएको थिएँ क्या, फेरि आइरहेको रहेछ धेरै भएर यहाँ पाकिरहेको रहेछ। यसले त आधी पाक्दै खायो भन्छ होला कि, तर यो चाहिँ यतिमै हो क्या सीमित। अब यो त सक्दिहाल्छ भरे बेलुकासम्म त, कुखुरा कमिलाहरूले देख्यो भने त होइन, त्यही भएर खाइदिइहाल्छ। पाएको पाएको खाने हो, यसो नपाएको चाहिँ फाल्ने हो फेरि। अमिलो रहेछ, मैले नपाकेर होला। यो कन्चिनो चाहिँ पहिला रोपेको होइन, यो चाहिँ ठुलो भयो भने चाहिँ कस्तो दामी हुन्छ क्या। यहाँ पनि छ यो यहाँ माथि गएर यत्रो पलाउँदैछ क्या, यत्रो घुमेर जान्छ यिनीहरू। नेबाराहरू कहाँबाट उम्रेको कि रोपेको कोमा? नेबाराहरू कहाँबाट रोपेको कि उम्रेको? लाम्पाते नेबाराहरू उता सार्नु नि यसलाई। यो चाहिँ फुल भयो, पहिला रोपेको यत्रो भइसक्यो क्या। फुल चाहिँ मैले मात्रै होइन, मेरो दाजुले पनि स्याहार्नुहुन्छ है फेरि। अब घरहरू त्यस्तो नभ्याए पनि फुल चाहिँ पुरा स्याहार्नुहुन्छ मेरो दाजुले पनि। यो दाजुले चाहिँ रोपेको यो पनि दामी फुल छ, अस्ति फुलेको थियो। अब यसपालि चाहिँ यहाँ लागिरहेको रहेछ, एउटा दुईवटा तिनवटा चारवटा लागिरहेको रहेछ यसमा चाहिँ कोपिला। यो पनि फुल छ, यो सिनको लागि भइहाल्यो यिनीहरू। यसलाई के भन्छ, स्नेकको नि के भन्छ होइन, यो चाहिँ रोप्नु भन्छ बाबरी फुल होइन, सर्पहरू के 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 आउँदैन भनेर रोपेको। यो त हाम्रो बोजूको कमाल हो फेरि। यो अर्किड रहेछ, यसले पनि हान्नु आँटेको छ होला सायद। ए सारेको पो रहेछ भर्खर भर्खर। यहाँनिर त्यो के अरे डग फुलहरू थियो, डग फुलहरू चाहिँ अहिले मरिसक्यो, त्यसको सक्यो नि त अब सिजन, अनि फेरि लिएर रोप्नु पर्ने हुन्छ। ए यो कुखुरा बानेको रहेछ र भाग्दैन, त्यो किन भाग्दैन भन्छु नि। नि त कोमा कुखुरा किन बानेको? कुखुरा किन बानेको? हँ? कहाँ जान्छ? किन बानेको भन्छु?
ए आफै बाँधेको, आफै यहाँबाट घुमेछ क्या यो कुखुरालाई काल्लाको, यताबाट आएर यता छिरेछ कि, अनि त्यहाँ थिचेछ क्या। यो चाहिँ भयो कुखुराको खोर। हाम्रो बोजूले चाहिँ कुखुरा पाल्छ नि त धेरै जस्तो पाल्नु खोज्छ। यो चाहिँ नयाँ नयाँ बनाएको रहेछ दाजुले अस्ति। मैले रोपेको फुलहरू फुल्नु थालेछ। यो चाहिँ त दामी लाग्छ, यो तरुल जस्तो हुन्छ क्या, सकरखण्ड जस्तो। मुनिबाट चाहिँ त्यो चाहिँ आफै उम्रिन्छ, त्यसलाई केही गर्नु पर्दैन, यसलाई स्याहार्नु पनि पर्दैन होइन, यत्तिकै दामी फुल्छ। यो चाहिँ सानो सानो भयो, सानै कोपिला चाहिँ सबै फक्रेपछि यत्रो यत्रो हुन्छ क्या, ठुल्ठुलो। यता पनि छ होला, यहाँ पनि छ मैले रोपेको। यो डल्लो यत्रो तरुल जस्तो फ्याल्दैपछि उम्रिन्छ क्या आफै। यो तारा फुल भइहाल्यो, निलो कलरको फुल छ यसले, यो वाइट फुल छ, यो पनि कोपिला बस्दो रहेछ। अब एक दुई दिनमा चाहिँ मजा आउनेछ मेरै घर घुम्नु पनि। यहाँ पनि बस्दैछ, यो काटिदिँदैछ दाइले, यो धेरै अल्को भयो भनेर काटेको होला, तर यो यसलाई चाहिँ काट्नु हुँदैन क्या, खास गरी चाहिँ मर्छ नि त। बरु यसलाई जति ठुलो ध्यान भयो त्यति राम्रै हुन्छ। अब यसरी काटेपछि चाहिँ अलिअलि मात्रै पलाउँछ क्या, जस्तै यहाँ पलायो, यतातिर छैन क्या, नभए चाहिँ यतातिर सबैतिर हुन्छ क्या। यो ढकमक्क भएर फुल्छ, दामी देखिन्छ। अब चाहिँ म बारीको हालत हेर्नु पसिसकेँ, यहीँ घरदेखि उतातिर छ मेरो चाहिँ बारी। यो पनि मैले रोपेको थिएँ, के भन्छ यसलाई, के भन्छ, अमिलो हुन्छ नि, यसको अचार पनि लाएर खान्छ, कस्तो मिठो हुन्छ नि, पाकेपछि गुलियो हुन्छ नि, रातो हुन्छ, के भन्छ यसलाई, मर्लेलो कि के भन्छ हौ, त्यस्तै। यो चाहिँ यस्तो भइसक्यो, यसको वाइनहरू पनि बनाउँछ। यो चाहिँ दाजुले रोपेछ बिँहरू, मुलाहरू पनि छरेको रहेछ यहाँ, झारले खाइसकेको छ गोड्नु नभएर। यत्रो पलाइसकेको झार हेर्नु त ल। मकै हाम्रो पनि झन् ठुल्ठुलो भएछ त। यो त घरमा आएर पनि हावा दिँदो रहेछ, घुमी मात्रै रहँदो रहेछ होइन। म चाहिँ एकछिन हेर्न आएको बारीको हालखबर। अस्ति यहाँ आएँ क्या म, आएर चाहिँ अस्तिको हप्ताभन्दा अलिक अगाडि होला आएको थिएँ। अनि यहाँ आएर चाहिँ झार गोडिकन गएको क्या। यो बारीको झार गोडिकन गएको थिएँ, खोर्सानी खोर्सानी यतातिर सबै गोडेर गएको, यस्तो भएको थियो, त्यति झार थियो बस्नु भनेको। अनि मैले गोडेर गएको थिएँ, खोर्सानी नदेखिन्थ्यो, अहिले त खोर्सानी बढेछ, ठुल्ठुलो भएछ उतातिर। तर झार पनि फेरि बढ्दै आउँदो रहेछ क्या यता। अब यो अलिक एक कति हो, अब 2 हप्ता 3 हप्तामा फेरि उखाल्ने बेला भइहाल्छ यसको। यता यहाँदेखि उता पनि उपरतिर पनि चियाबारी छ, बच्चा गाछ। ओ कुखुरा यहाँ पनि आइरहेको रहेछ फेरि हाम्रो। ओइ ओइ दाइ, यो चाहिँ मकै बारी अम्बक मैले रोपेको यो पनि। मैले सबै जस्तो प्रायः जस्तो हालिरहेको हुन्छ क्या यस्तो के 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 के। हेर्नु पोहोर चाहिँ सिबी रोपेको थिएँ नि त यतातिर, अनि सिबी चाहिँ यहाँ अम्बकमा गएर फलेछ क्या। लट्ठी लाग्थ्यो अरे, लट्ठी अरे सिटा गाडेको थियो भने यहाँ गएर फलिरहेको छ सिबी चाहिँ पुरा। हो यसलाई चाहिँ मैले डोलो बनाएको थिएँ पहिला ढुङ्गाले यहाँ छेकेर दामी बनाउनु पऱ्यो भनेर, तर यो रुख लड्नु आँटेको थियो, मुसाले सबै खोलेको थियो। देखेँ मकै त मभन्दा अर्को भइसकेको छ, के जान्नु मकै बारीभित्र मलाई छोप्यो भने भन्ने भएर चाहिँ म चाहिँ यहाँबाट निक्लिनु आँटेको। अब चाहिँ एक राउन्ड लगभग म घुमिसकेँ। मेरो बारी भनेको कम्ती छ, धेरै चियाबारी छ नि त खेतीपाती भन्दा पनि, त्यही भएर चाहिँ चियाबारी त अब एकखेप यसो हेर्नु बित्तिकै चाल पाइहालिन्छ नि त के के रहेछ यसको कन्डिसन भनेर। त्यही भएर चाहिँ यो यहाँ रहेछ, यो चाहिँ जरिङ्गो भन्छ। यो चाहिँ यसको चाहिँ उयो दामी लाग्छ क्या, त्यो दमतिर हालेको हुन्छ नि, आलु दमतिर हालेको हुन्छ, हो त्यो मिठो हुन्छ एकदमै। अनि त्यो राँगाको सुकुटीमा यस्तो दामी हुन्छ। मेरो बुबुले चाहिँ होइन यो दाउराको हार लाउनु सुरु गर्दै थियो अस्ति दाउरा बोक्दै, अहिले चाहिँ एक हार अनि यहाँ पनि अर्को हार पनि मुढाको लगाइसकेछ, यहाँ पनि बोकिराखेको रहेछ, यो पनि लाउनुपर्छ होला मिलाएर। अब भोलि नभए कहिले हुन्छ दाइ, अब शनिबार र आइतबार चाहिँ भ्याउनुहुन्छ नि त, स्कुल पढाउनुहुन्छ, त्यही भएर 2 दिन मात्रै भ्याउनुहुन्छ, 2 दिनमा गर्नुहुन्छ होला। यताउता सघाउ पघाउ पनि गर्नु पऱ्यो गाउँघरमा बसिसकेपछि। म डुलिसकेँ अब चाहिँ बारी यताउता, तर आफ्नै ठुलो घरमा बसेको छुइनँ। यो चाहिँ मेरो घर हो, पस्छु भित्र। दाजुले जुत्ता त यहीँ राखिदिइरहेको रहेछ त। अनि के हो पारा दाजुको? यो चाहिँ दाजुले बेलुका ट्युसन पढाउँछ क्या, यो सिटिङ रुम छ हाम्रो, यहाँनिर चाहिँ ट्युसन पढाउँछ। अनि त्यही भएर चाहिँ मैले यस्तोहरू हालिदिएको छु यो खाटहरू, ए सजिलो हुन्छ नि त यस्तो टेबलहरू राखिदियो भने चाहिँ केटाकेटीलाई क्लासरुमवाला भाइब्स आउँछ भनेर। यो चाहिँ मेरो रुम हो पहिलाको, यस्तो भइसकेको छ यार मेरो रुम। कसले चलाएछ, को सुतेछ सुत्नु चाहिँ, कोमा यहाँ को सुत्यो? ए भाइहरू सुतेछ पल्लो घरको काकाको छोराहरू सुतेछ यहाँनिर चाहिँ 2 दिन। अनि यस्तो बनाइराखेको। अनि यो सरसफाइ किन नगरेको तिनीहरूले? टिभी भयो, टिभी रुम पनि मेरोमै छ। यतापट्टिको चाहिँ मेरो कोठा भइहाल्यो। यतापट्टि यहाँ चाहिँ हाम्रो चुल्हा कोठा छ, देउता कोठा। यता चाहिँ हामी जाँदैनौँ किनकि यता जानु हुँदैन। अनि यो सिटिङ रुम भइहाल्यो। अनि यहाँ मेरो दाजुको रुम छ क्या, यहाँ चाहिँ दाजुको रुम छ। के साह्रो अँधेरो रहेछ दाजुको रुम त फेरि।
फोन चार्ज हालिरहेको छ यहाँ दाजुको पुरानो, नयाँ फोन पनि छ क्या दाजुको, फेरि दुईवटा फोन छ है। यो चाहिँ पुरानो फोन हो, अहिले चाहिँ नयाँ किनेको छ फोन। यो रेडमीको होला, 100% भनेर राखिरहेको छ। A3 कि के जस्तो लाग्छ यो फोन चाहिँ हेर्दाखेरि। यो चाहिँ दाजुभाइले नि गिटार बजाउँछौँ हामी चाहिँ। अनि पर काकाको छोरालाई पनि सिकाउँदैछ दाइले, अस्ति सिकाइसक्नु आँट्यो होला। यो चाहिँ मेरो दुइटै दुइटा भन्दा यो चाहिँ खास गरी मैले मात्रै मलाई गिफ्ट आएको बर्थडेको। यो चाहिँ दाजु र मलाई बाबाले किनिदिनु भएको थियो क्या पहिला। अब दाजुको रुम यस्तो हुन्छ हो हालत। ए यो चाहिँ भाइ सुत्छ नि त पल्लो घरको, अनि भाइले यस्तै छोडिराखेको होला, भाइ त रिलो उठ्छ, यत्तिकै छोडिदिइरहेको छ। यो चाहिँ मेरो एयरबड्स हो, मैले छोडिदिइरहेको थिएँ, बोल्छ पनि मजाले चार्ज हाल्यो भने। 82% रहेछ यसमा चार्ज होइन। अनि गिटारको क्याप छ यहाँनिर, यो मैले लिएको गिटारसँगै। यो भनेको मुख बाजा छ यहाँनिर। यो चाहिँ मलाई आउँदैन, दाजुले सिकेको छ भनौँ न। दाजुले लगभग इन्स्ट्रुमेन्टहरू सबै बजाउँछ। हामीले बजाउँछ हुँदैन क्या, तान्नु पर्ने हो ठेल्नु पर्ने केही बुझिँदैन यसको चाहिँ। दाजुको चाहिँ यहाँ लुगा चोर्नु पर्ने थियो क्या आज चाहिँ खासमा आएर चाहिँ मैले चाहिँ यहाँ दाजुको लुगा टन्नै हुन्छ क्या, गर्लफ्रेन्डले गिफ्ट दिइरहेको हुन्छ नि त भक्कु, त्यही भएर नागरिकताहरू रहेछ यहाँ, पर्स यहाँ रहेछ, पैसा टाट होला बिचराको, पैसा त रहेछ टन्नै, ए 1000 कम रहेछ 100 भित्र, नछुइदियो मार्छ मलाई फेरि। यहाँ होला नयाँ नयाँ लुगा चाहिँ होइन, भेस्टहरू चाहिँ लानुपर्ने नै छ क्या, मैले पनि यसलाई दिइरहेको थिएँ कि, तर मलाई पनि चाहियो नि त। उकालो काम गर्दाखेरि कति मैला हुन्छ हुन्छ होइन। यो चाहिँ बोजूको रहेछ कुर्ताहरू, कस्तो दामी दामी। बोजूले त लगाउँदैन क्या, यति धेर छ नि बोजूको लुगाभित्र पनि एक बक्सा छ होइन। अनि यहाँ पनि छ ड्याम्मै, उतापट्टि पनि छ। बोजूले चाहिँ लाउँदै लाउँदैन क्या लुगा त्यो फेरि फेरि। यहाँ साडीहरू पनि छ, यो दाजुको नअटेर हालेको बर्की छ। यो नयाँ नयाँ गिफ्टहरू आएको छ क्या, यत्तिकै प्याक गरेको यत्तिकै राखिदिइरहेको छ बोजूले। यहाँ पनि के आएको रहेछ अर्को पनि, ए यहाँ पनि आइरहेको छ हो। यो पनि गिफ्ट भयो, यो पनि गिफ्ट, यहाँभित्र यो पनि गिफ्टै छ, यहाँ पनि गिफ्टै हो। यो यहाँतिर यी यहाँभित्र पनि छ गिफ्ट, यी यहाँभित्र पनि गिफ्ट छ, यो पनि गिफ्टै हो। बोजूको त छुनै सकिँदैन, यो चाहिँ पुरानोहरू होला, बरु यो चाहिँ लगाइबस्छ बोजूले। यो गिफ्ट भयो। यो यी के को साडी, ढाकाको होला, यो ढाकाको आइरहेको रहेछ। यहाँभित्र के छ कुनि छ बोजूको गिफ्ट टन्नै टन्नै हुन्छ गिफ्ट चाहिँ। यो चाहिँ खदा रहेछ, गिफ्ट यति साह्रो हुन्छ नि, भित्र पनि त्यति नै होला गिफ्ट। यो चाहिँ दाजुको भयो, यो पनि दाजुको पनि गिफ्टहरू आउँछ, यो गर्लफ्रेन्डहरूले पठाइदिएको जस्तो लाग्छ यसो हेर्दाखेरि होइन। दाजुले भन्दै थियो नि त मलाई, के भयो अरे?
माथि लाएर अगानमा।
के चाहिँ के भयो अरे?
दाउराको हार भर अन्त त्यो ओभानोमै राख्छ।
के चाहिँ ओभानमा राख्नु?
दाउरा हो त्यो।
त्यो मुढामा त नलाउनु होला नि त, कि ल्याइसकेको दाउरा जति सबै काटेको?
खोइ पर छ भन्थ्यो अलिअलि, खोइ हिजो दादाले ओसारे निकै।
हिजो मसार्यो?
मकै पनि भाँचिराखेको देखेको थिएँ, त्यो पनि उठाउनु पर्ने।
एकरे कि त्यो दोहोरी के लगाएको मकैलाई?
लगाएको छैन।
एकरे चाहिँ लगाएको होला।
अब शनिबार आइतबारतिर लाउनु। सोमबार शनिबार।
ए हँसिया लग्यो ल। अब चाहिँ यो मैले लिएको गुराँसको बोट रोप्ने पहिला। बिग्रिँदैन, हतियार चाहिँ कहाँबाट बिग्रिन्छ होइन। यहीँ पहिला यो सकिहाल्छु काम। अब यहीँनिर रोपिदिन्छु घरको वरिपरि, म चाहिँ यहाँनिर रोपिदिनु पऱ्यो। माथि चाहिँ कस्तो रुखो माटोमा भइरहेको थियो क्या, यत्तिको पनि थिएन क्या माटो चाहिँ। रोपिदिनु पऱ्यो।
चाहिँ लामो रहेछ, छोटो चाहिँ रोप्नुपर्छ यहाँ। सानो एउटा छ भने सबै लामो मात्रै छ त। यो रहेछ अलिकति छोटो, यसलाई नै रोपिदिनु पऱ्यो। माटो हेर्नु न कस्तो छोटो छ यो, कहाँ कस्तो रातो माटो छ। उम्रिन्छ होला र, उम्रिन्छ पर्ने हो। दाउराको हार लाउनु सुरु गरिसकेँ मैले चाहिँ, यहाँबाट लाउँदैछु। अब यो चाहिँ बिगारिदिनु हुँदैन, यो टक्कै अब मुढा मात्रै राख्ने होला क्या दाजुले, त्यस्तो लाग्दैछ। अझ पलाइरहेको रहेछ चिलाउने, हेर त चिसो भेटाएर क्या अहिले पुरा पलाइ, यता मर्दै होला, यताबाट बिचतिर पलाइरहेको रहेछ। यो हार लगाइसक्छु, यति दाउरा रहेछ। अब भोलि पनि बोक्छ अरे दाजुले, भोलि नै छुट्टी हुँदा बोक्छ होला। मेरो अनि घरमै काम छ, थोरै सरसफाइ गर्नु छ। यो टोइलेट सोइलेट अघि भइसक्यो सरसफाइ। अहिलेको हालत चाहिँ यस्तो छ होइन। अब दाउराको कटेरोको हाम्रो यो चाहिँ हालिसकेको हार छ। अनि यो अब सिटाहरू पनि छरपष्ट छ नि त, सिटा चाहिँ यो साइड राख्छौँ कि हामी यो साइड चाहिँ राख्छौँ। यहाँ दाउराको हार यति लगाइसकेँ मैले। अब चाहिँ यो माथिको यो सेकेन्ड हारसम्म त्यतिकै हुन्छ जस्तो लाग्दैछ, त्यति हाल्ने। अनि यो मिलाएर चटक्कै बनाउने, अनि चाहिँ म घरतिर जान्छु फेरि। अहिले चाहिँ मेरो हालत यस्तो भइसक्यो होइन। यो चाहिँ मैले अहिले चाहिँ हार पनि लगाइसकेँ यहाँनिर, 3 हार हुन आँटिसकेको रहेछ। अनि यहाँ सरसफाइ पनि थियो क्या मेरो अलिकति, अनि त्यो पनि गरेँ। यतातिर छर्चा थियो नि त, यहाँ दाउरै दाउरा थियो यहाँनिर। यतापट्टितिर चाहिँ सिटा थियो क्या यहाँ छरेको। अनि यो सिटा चाहिँ अस्ति मैले टिपेर गएको थिएँ, अनि सुकाउनुलाई बाहिर निकालेको थिएँ, झन् भिजेछ पो यो। अनि यताभित्र हाल्दै यसलाई चाहिँ मैले अहिले यतिको मिलाएर राख्दैछु। अब चाहिँ म घरतिर लाग्छु।
कति छ पनि पर ल्याउनु, परबाट ल्याउनु कति छ पनि अलिअलि छ भने।
उठ्नु उठ्नु जाउँ, त्यो दाउरा त भइहाल्छ नि, ल्याइहाल्छ नि दाजुले। म चाहिँ अब यहाँ घर सरसफाइतिर लाग्छु। घरभन्दा यो किचन चाहिँ सफा गरिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। बोजू अब बोजू मात्रै हुनुहुन्छ घरमा, मम्मी सम्मी हुनुहुन्न, अनि त्यही भएर सक्नु हुँदैन नि त बोजूले। अनि त्यही कामहरू चाहिँ म कहिलेकाहीँ आएर गर्छु, बाहिरै बसे पनि। अब सरसफाइ सुरु गर्छु, अनि त्यहाँबाट सरसफाइ सुरु गरिसकेर अब यो सरसफाइ सबै गरिसक्ने, अनि मात्रै मेरो उँधो जान्छु एकछिन बारीतिर, तल्लो बारीतिर, त्यहाँ घुमिकन आउँछु। यो सामानहरू सबै धुनुपर्ने हुन्छ। मैले यहाँको टक्कै धोएर यहाँ घर सर पनि लिपिराख्ने, टक्क आएको बेलामा गरिराखौँ भनेर होइन। यस्तो उक्किसक्नु आँटेछ घरहरू पनि म नआएर होइन। म चाहिँ भर्खर बडाली मात्रै सक्दैछु यहाँनिर। अब कहिले सक्नु, सामान सामान झिकेर बढाइसकेँ, सामान यत्रो झिकिसक्यो कसम भनेको नि। अब यो बढाली सक्नु छ। सामान हेर्ने कहाँदेखि छ,
त्यहाँ के के कति छ यो बलको।
यतातिर डोको डोको भरिरहेको छ कि यहाँतिर फाल्टै गोबर र माटो मिक्स हुँदैछ यहाँनिर चाहिँ होइन। ए गोबर र माटो मिक्स गरेर अब घर लिप्ने, पहिला चुल्हा लिप्नु, अनि सामानहरू हाल्नु छ, धुनु छ। अब चाहिँ लिप्नु थालेको होइन, म चाहिँ बाक्लै बनाएर लिप्छु प्रायः जस्तो यसरी नै, तर अति बाक्लो भयो जस्तो लाग्दैछ आज चाहिँ मलाई। अब यसलाई मिलाउनु पर्ने हुन्छ। यो चाहिँ मैले लिपिसकेँ, फाइनल लुक लिपिसकेको होइन। एउटा पनि सामान छैन भित्र, सबै निकालिदिएको थिएँ नि त।
फाइनली गाइस सकिसकेको छ, ढाड दुखेर लादी भइसक्यो। अब चाहिँ यहाँ लगेर थन्काउँछु म यसलाई। फाइनल लुक हो चाहिँ होइन, ठ्याक्कै भइसक्यो। अब यहाँ अन्डा रम्फम खाएर म चाहिँ लाग्नु आँटेको।